त्यसैले हामीले के भन्यौँ भने यस्तो अवस्थामा मुलुकमाथि यसरी खेलबाड गर्न पाइँदैन। प्रधानमन्त्रीले कि त सीके राउतलाई भनाउनु पर्यो कि उनले विखण्डनकारी गतिविधि छोडे भनेर भनाउनु पर्यो। यदि त्यो कुरो प्रधानमन्त्रीले भनाउन सक्दैन भने प्रधानमन्त्री स्वयं पनि सीके राउतका मतियार हुन्।
होइन, राष्ट्र र देश चाहिएको छैन, अझै पनि हामी साउदी, कतार, दुबई लगायतका विभिन्न मुलुकहरूमा जान अझै पनि तयारी अवस्थामा छौँ भने पछाडि कोही मान्छेले यो आन्दोलनको सुरुवात नगरे हुन्छ। म बारम्बार भन्छु, किनभने देशभित्र अब वास्तवमा राष्ट्रमा दुईवटा कुराले गर्दाखेरि अहिले केपी सरकारले दुईवटा कुरा ठुलो राष्ट्रघात गर्दै हुनुहुन्छ। एउटा 11 बुँदे सम्झौताको कुरा, त्यो खारेज हुनैपर्छ।
नेपालमा भएको सबभन्दा ठुलो भ्रष्टाचार, जहाँ अरबौंको भ्रष्टाचार भयो, अरबौं रुपियाँको कर छली गर्ने काम भयो, एनसेलले लगभग मुलुकलाई 75 अरब रुपियाँ तिर्नुपर्नेछ।
मदन भण्डारीको हत्याकाण्ड भइसकेपछि रेलिङ भाँचिएका थिए। मदन भण्डारी हत्याकाण्ड हामी सरकारमा गएर यिनीहरूको विरोध गर्छौँ। आज त्यही रेलिङ भाँच्ने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र त्यही मदन भण्डारीको धर्मपत्नी विद्यादेवी भण्डारीले यदि मदन भण्डारी हत्याकाण्डको पर्दाफास गर्न चाहनुभयो भने नेपालको कुनै पनि निकायले रोक्दैन, किनभने सबैभन्दा ढिला अन्यायमा उहाँ हुनुहुन्छ। यदि मदन भण्डारी हत्याकाण्ड यो छलफल भएन भने राष्ट्रपतिमाथि नै शङ्काको घेरा हुन्छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
Okay sir, यो राष्ट्रिय अखण्डता एवं भ्रष्टाचार अन्त्यको लागि नागरिक आन्दोलन घोषणा सभा 2075 भनेर तपाईहरुले यहाँ अलिकति मान्छेहरू जम्मा भइराख्नु भएको छ, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न, के हो खास?
हजुर हजुर, आज मुलुक चाहिँ भ्रष्टाचारले सिद्ध्याइसकेको अवस्था छ। स्थानीय निकायदेखि स्थानीय तहदेखि सिंहदरबारसम्म जताततै भ्रष्टाचार छ। नागरिकहरूले आफ्नो नागरिकता लिनुपर्दा पनि घुस खुवाउनु पर्ने अवस्था छ। न्याय माग्दाखेरि पनि न्याय किन्नुपर्ने अवस्था छ। अर्थात् छोटकरीमा भन्दाखेरि भ्रष्टाचारले मुलुक सिद्ध्याइसकेको अवस्था छ। त्यसैले कसरी अब यो भ्रष्टाचारबाट राजनीतिलाई मुक्त गर्ने, राजनीतिको नाम नै आज भ्रष्टाचार गर्ने भयो। त्यसले भ्रष्टाचारलाई संरक्षण गर्ने काम राजनीतिले गरेकाले गर्दाखेरि राजनीति र भ्रष्टाचारको बिचमा चाहिँ नै फरक हुनु पर्यो। राजनीतिले भ्रष्टाचार गर्नु भएन। त्यसको लागि अब राज्यका सम्पूर्ण निकायहरू भ्रष्टाचारमै डुबेका, भ्रष्टाचारीहरूमाथि कारवाही नभएको कारणले गर्दाखेरि अब नागरिकहरू आफै नउभिएसम्म, भ्रष्टाचारको विरुद्धमा नआएसम्म यो भ्रष्टाचार अन्त्य गर्न सकिँदैन। त्यसैले नागरिक आन्दोलन हामीले किन भनेका भने भ्रष्टाचारको विरुद्धमा अब नागरिकहरू स्वतःस्फूर्त रूपमा आउनु पर्यो। भ्रष्टाचार अन्त्य गर्ने मेरो कर्तव्य भन्ने कुरो नागरिकले ठान्नु पर्यो। नागरिकहरू हौँ।
जस्तो तपाईलाई मैले पोइन्ट वाइज गरेँ, ओली सरकार र सीके राउत बीच भएको राष्ट्रघाती 11 बुँदे सम्झौता खारेज गर भनेर भन्नुभएको छ, यो कसरी भयो?
हजुर हो,
धेरैले असन्तोष व्यक्त गरिराख्नु भएको छ होइन, पछिल्लो समय निकै चर्चा परिचर्चाको विषय पनि भएको छ, यो कसरी भएको, यो अलिकति टिप्पणी गरिदिनुहोस् त यसलाई।
हजुर हजुर हजुर। यसमा सीके राउत जुन विखण्डनकारी गतिविधिमा थिए, मुलुक टुक्र्याउने गतिविधिमा लागेका थिए, त्यस बारेमा मुलुकभरि नै एक किसिमको असन्तोष थियो। सीके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ भनेर सबैले भनिरहेको अवस्था थियो र यदि सरकारले सीके राउतको विखण्डनकारी गतिविधि छोडाएर राजनीतिक मूलधारमा ल्याएको भए त्यो राम्रो कुरा हुन्थ्यो। तर त्यो 11 बुँदे लगायत कहीँ पनि सीके राउतले मैले विखण्डनकारी गतिविधि छोडेँ, यो कारणले यो विखण्डनकारी गतिविधि गलत रहेछ, अब म नेपाल आमाप्रति मेरो श्रद्धा छ, मेरो आस्था छ र नेपाल विखण्डन गर्ने काममा म लाग्दिनँ र मैले हिजो जुन गतिविधि सञ्चालन गरेँ त्यो गतिविधि अबदेखि म सञ्चालन गर्दिनँ, मेरा कार्यकर्ता र सदस्यहरू सबलाई विखण्डनकारी गतिविधि त्याग्न अनुरोध गर्छु भन्ने किसिमको स्टेटमेन्ट उहाँबाट कहीँ पनि आएन। त्यो नआइसके पछाडि सीके राउतले 11 बुँदे जुन सम्झौता गरेका छन् त्यो उनको एउटा रणनीतिक योजनाभित्र मात्रै पर्छ, उनले विखण्डनकारी गतिविधि छोडेको मान्न सकिँदैन। त्यसैले हामीले के भन्यौँ भने यस्तो अवस्थामा मुलुकमाथि यसरी खेलबाड गर्न पाइँदैन। प्रधानमन्त्रीले कि त सीके राउतलाई भनाउनु पर्यो कि उनले विखण्डनकारी गतिविधि छोडे भनेर भनाउनु पर्यो। यदि त्यो कुरो प्रधानमन्त्रीले भनाउन सक्दैन भने प्रधानमन्त्री स्वयं पनि सीके राउतका मतियार हुन्। राष्ट्रको विखण्डनकारी गतिविधिलाई काहीँ न काहीँ उनले सहयोग गरिरहेका छन्। त्यसै कारणले हामीले भन्यौँ सीके राउतका मतियार खड्गप्रसाद ओलीले राजीनामा दिनुपर्छ भनेर हामीले भनेका हौँ।
ओके, यो चाहिँ जस्तो सरकारलाई पनि थाहा छ र आम जनतालाई पनि थाहा छ, सीके राउत एउटा देश टुक्र्याउने अभियानमा लागि पर्नु भएको छ धेरै समयदेखि र उहाँ पक्राउ पनि पर्नुभयो।
हजुर, राइट राइट हो।
छुटेको लगत्तै उहाँलाई फेरि यसरी राज्यको मूल धारमा ल्याउनुको स्वार्थ चाहिँ के होला प्रधानमन्त्रीको?
अब यसका विभिन्न कारणहरू हुन सक्छन्। एउटा कारण त अहिले सत्तामा बसेको जुन नेकपा छ त्यसको मधेसमा या तराईमा उसको पकड कमजोर भइराखेको र त्यहाँ भएका जुन दलहरू छन्, खास गरिकन मधेस बेस दलहरू छन्, उनीहरूलाई कमजोर बनाउनुको लागि अर्को एउटा शक्ति यिनीहरूलाई चाहिएको थियो। त्यो शक्तिको रूपमा यिनीहरूले सीके राउतलाई लिए। सीके राउतलाई मेन स्ट्रिममा आएर आफ्ना गतिविधिहरू सञ्चालन गर्नु थियो, त्यसैले यी दुईटैको स्वार्थ मिल्यो।
स्वार्थ मिलेको कारणले गर्दाखेरि यिनीहरू एक ठाउँमा आए। तर सीके राउतले विखण्डनकारी गतिविधि छोड्नुपर्छ, त्यो कुरो निष्ठापूर्वक छोड्नुपर्छ। त्यो कुरो यदि यो सरकारले बनाउन सक्यो भने त्यो राम्रो कुरा हो। यदि त्यो कुरो बनाउन सक्दैन तर नाम फेरि फेरि काम चाहिँ त्यही सीके राउतलाई गर्न दिने हो भने यो काम चाहिँ यसले चाहिँ मुलुकलाई हित गर्दैन, यो मुलुकको हित विपरीतको काम हो। त्यही कारणले हामीले यसको विरोध गरेको।
ओके, के छ यो तपाईहरुले यसरी नागरिक एउटा घोषणा सभा पनि आन्दोलन पनि गरिराख्नु भएको छ हैन, यो आजदेखि स्टार्ट गर्दै हुन्छ, कहिलेसम्म रहन्छ यो?
हजुर, हामी आजदेखि सुरु गर्दैछौँ। हामी एक महिनासम्म काठमाडौँका विभिन्न ठाउँमा दिनैपछि कार्यक्रम गर्छौँ, यस्तै कार्यक्रम गर्छौँ। त्यस पछाडि हामी कार्यक्रमका रूपहरू परिवर्तन गर्छौँ। हामी यो विषयमा यो स्वतःस्फूर्त हामी नागरिकहरू नै बसेर छलफल गर्छौँ, अब हाम्रा कस्ता कार्यक्रमहरू हुनुपर्छ, कसरी अगाडि जाने भन्ने विषयमा। तर एक महिनासम्म चाहिँ हामी यस्तै सभाहरू काठमाडौँका विभिन्न ठाउँमा गर्छौँ, काठमाडौँ बाहिर पनि केही ठाउँमा जान्छौँ, त्यहाँ पनि गर्छौँ। र नागरिकहरूलाई अब भ्रष्टाचारको विरुद्धमा र राष्ट्रियताको लागि एक ठाउँमा उभियौँ। अब नागरिक नउभिएसम्म यो मुलुक बस्दैन। यो मुलुक यिनीहरूले समाप्त पारिसके। यिनीहरू भन्नाले अहिले सत्तामा बसेका, त्यो काङ्ग्रेस होस् या त्यो कम्युनिस्ट होस् या त्यो कुनै पनि नामधारी होस्, अहिलेसम्म 30 वर्ष प्रुफ छ नि।
के छ प्रुफ छ हामीसँग, जस्तो उहाँहरूले कसरी चाहिँ देशलाई कसरी अलिकति बताइदिनुहोस् न।
प्रुफ कसरी छ भने राजनारायण पाठकको घटनालाई हेरौँ। राजनारायण पाठकले 70-75 लाख रुपियाँ, 92 लाख कति हो त्यो एक्ज्याक्ट अमाउन्ट उनले खाएको भन्ने कुरा त मिडियामा आयो, त्यसको रेकर्ड छ। त्यो रेकर्ड 5 महिना अगाडि प्रधानमन्त्रीलाई थाहा छ, संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई थाहा छ, अख्तियारका प्रमुखलाई थाहा छ, तैपनि कारवाही गरिँदैन। नाटक कतिसम्म गरिन्छ, उनलाई राजीनामा दिन लगाइन्छ। यो दुई तिहाईको सरकारले त उनलाई संसदबाट महाअभियोग लगाएर कारवाही गर्नु पर्थ्यो र अख्तियारले समातेर उनलाई थुनामा राख्नु पर्थ्यो। अख्तियारले बिहान बोलाएर बयान गराउँछ, बेलुका त्यही गाडीमा हालेर घरमा पठाउँछ। यदि कि उनी चाहिँ एउटा सत्कार गरेर उनलाई ल्याए जस्तो गरेर एउटा अपराधीलाई त कानुनले कारवाही गर्नु पर्यो, एउटा घटना। दोस्रो घटना, टनका टन सुन मुलुकमा आएको छ, त्यो सुन कसकामा गएको छ, कहाँ छ, सरकारलाई थाहा हुँदैन। यस्तो पनि सरकार हुन सक्छ र। दोस्रो घटना व्हाइट बडीको कुरा हेरौँ। व्हाइट बडीमा प्रधानमन्त्री के भन्छन्, होइन यी मान्छेहरूले त व्हाइट बडीमा कुनै घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्। प्रधानमन्त्री न्यायाधीश हुन् र प्रधानमन्त्री प्रधान न्यायाधीश सर्वोच्च अदालत हुन् र प्रधान न्यायाधीशले निर्णय दिने होइन। संसदीय उपसमितिले व्हाइट बडीमा 6 अरब रुपियाँ घोटाला भएको छ, भ्रष्टाचार भएको छ भनेर संसदीय समितिले एउटा रिपोर्ट दिन्छ। त्यसको विरुद्धमा प्रधानमन्त्री के गर्छन्, अर्को आयोग बनाउँछन् जुन आयोगले कामै गर्दैन। र सञ्चार मन्त्री के भन्छन्, हामी यो व्हाइट बडी घोटालाका मान्छेहरूलाई कारवाही गर्दैनौँ भनेर भन्छन्। अर्को उदाहरण, त्यस्तै अर्को उदाहरण म दिउँ, डाक्टर केसीसँगको सम्झौता सामान्य कुरा थियो, त्यसमा कुनै ठुलो कुरै थिएन, त्यतिसम्म पनि पुरा गर्दैन।
डाक्टर केसीसँग सम्झौता,
निर्मलाको हत्याकाण्डलाई लिउँ।
हजुर हजुर,
निर्मलाको हत्याकाण्डमा जसले प्रमाण लोप गर्यो, यो सरकारलाई कसले त्यो हत्या गर्यो भन्ने कुरो थाहा छैन र हुन सक्दैन र। एउटा हत्यारालाई पत्ता नलगाउन सक्ने सरकार सत्तामा बस्न मिल्छ र दुई तिहाईको दम्ब दिन मिल्छ र? त्यही भएर अब नागरिक सडकमा नआइकन, नागरिकले नै आन्दोलन नगरिकन यो मुलुक अब बस्नेवाला छैन। यो मुलुक लुटतन्त्र, बेथिति र भ्रष्टाचारले सिद्ध्याइसकेको अवस्था छ। त्यसको विरुद्धमा उठौँ भनेर हामीले सुरु गरेको।
हस्, thank you so much तपाईँको बाइटको लागि। अलिकति म ज्ञानेन्द्र सरसँग जोडिन चाहन्छु।
धन्यवाद।
सर, यो तपाईँहरूले अब आजदेखि यो नागरिक आन्दोलन घोषणा सभा स्टार्ट गर्नुभएको छ, एक महिनासम्म रहन्छ जसरी तपाईँको सहकर्मीहरूले हामीलाई इन्फर्मेसन दिनुभयो होइन, यो तपाईँहरूको आन्दोलनले चाहिँ के जुन हाम्रो केपी ओलीले जुन खालको सम्झौता गर्नुभएको छ त्यो खारेज गर्नुहुन्छ या गर्नुहुन्न, के छ तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ?
हजुर होइन, सबैभन्दा ठुलो कुरा के हुन्छ भने राष्ट्रियता सबभन्दा ठुलो कुरा रहन्छ। राष्ट्रियताका विरुद्धमा बोल्ने प्रधानमन्त्री मात्र होइन, राष्ट्रपतिको पनि अधिकार छैन। त्यसका लागि नागरिकले प्रत्येक क्षेत्रबाट यो कुरा उठाउन पर्छ, जरुरी छ। यदि राष्ट्र र देश चाहिएको छ भने, होइन राष्ट्र र देश चाहिएको छैन, अझै पनि हामी साउदी, कतार, दुबई लगायतका विभिन्न मुलुकहरूमा जान अझै पनि तयारी अवस्थामा छौँ भने पछाडि कोही मान्छेले यो आन्दोलनको सुरुवात नगरे हुन्छ। म बारम्बार भन्छु, किनभने देशभित्र अब वास्तवमा राष्ट्रमा दुईवटा कुराले गर्दाखेरि अहिले केपी सरकारले दुईवटा कुरा ठुलो राष्ट्रघात गर्दै हुनुहुन्छ। एउटा 11 बुँदे सम्झौताको कुरा, त्यो खारेज हुनैपर्छ। आज मात्र होइन, भोलि पर्सि निकोर्सि या तपाईँको 2 महिना 3 वर्ष पछाडि पनि त्यो खारेज हुनुपर्छ। किनभने राष्ट्रघाती सम्झौताको उहाँले खारेज गर्नै पर्ने हुन्छ। किनभने यदि राष्ट्रका निमित्त केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, यसको मतलब यो होइन कि केपी शर्मा ओली नै सार्वभौम सत्ता होइन, एउटा कुरो। किनभने देशको प्रधानमन्त्री एउटा पाटो हो, केपी शर्मा ओली एउटा पाटो हो। भए पछाडि कस्तो रहन्छ भने पछाडि उहाँले यो खारेज गर्नुहुन्छ र जसरी पनि खारेज गर्न हामीले बाध्य पनि पार्न सक्छौँ। हामीले होइन, सबै नेपालीले उहाँलाई बाध्य पार्नुपर्ने हुन्छ। र अर्को कुरा छ नागरिकता संशोधन ऐन 2075 को कुरा गर्छौँ हामी। नागरिकता संशोधन ऐन 2075ले यदि त्यो नागरिकता संशोधन ऐन तपाईँको संसदमा लागू भइदियो भने 15 देखि 16 वर्षभित्र नेपालमा 12 देखि 13 करोड विदेशीले तपाईँको नागरिकता पाउँछन्। किनभने विश्वको सबैभन्दा ठुलो तपाईँको जनसङ्ख्या भएको देश चाइना हाम्रो नजिक छ।
कुर्ची मिलाउन पर्यो।
र सँगसँगै अर्को के छ भने विश्वको सबैभन्दा दोस्रो जनसङ्ख्या बढी भएको देश इन्डिया हाम्रो नजिक छ, जसको नागरिकहरू विथआउट भिसा, विथआउट पासपोर्ट नेपालमा छिर्न पाउँछन्। जन्मसिद्धका आधारमा यदि त्यो नागरिकता लागू भइदियो भने हामी 12 देखि 13 वर्षभित्र नेपालमा 8 देखि 9 करोड इन्डियनले प्रत्यक्ष रूपमा नागरिकता पाउँछन्, देश फिजीकरण हुन्छ। यसका विरुद्धमा मैले मात्र बोल्ने होइन, प्रत्येक क्षेत्रको नागरिकले, प्रत्येक क्षेत्रको सङ्घ संस्थाहरूले, प्रत्येक क्षेत्रको व्यक्तिले यसको आवाज उठाउन जरुरी छ। यदि उठाइएन भने देश फिजीकरण हुन्छ।
यो आजदेखिको तपाईहरुको जुन आन्दोलन छ यसमा तपाईहरुले पोइन्ट आउट गर्न खोज्नु भएको चाहिँ के के छ, अलिकति बुँदा वाइज भनिदिनुहोस् न।
पोइन्ट आउट गर्न खोजेको पहिलो बुँदा भनेको सीके राउतसँग गरिएका 11 बुँदे सम्झौता सरकारले खारेज गर्नुपर्छ। किनभने राजनीतिक दलका कार्यकर्ताहरू नेपालमा पशुपति शर्माले भने जस्तै कुकुर जस्तै भुकिरहेछन्। किनभने उनीहरू कुनै पनि देशको नागरिक बन्न अहिले लायकै छैनन्। किनभने पार्टीभन्दा राष्ट्र ठुलो छ, पार्टीभन्दा माथि उठेर राष्ट्रको लागि सोच्नुपर्ने त्यो सोच्नु भएको छैन। त्यो भएको हुनाले नागरिक स्तरबाट पहिलो नम्बर बुँदा भनेको सीकेसँग भएका 11 बुँदे सम्झौता खारेज गर्नुपर्छ। र दोस्रो कुरा भनेको जुन नागरिकता संशोधन विधेयक 2075 संसदबाट लागू गर्न खोज्दैछ त्यसको तपाईँको सक्दो खारेज गर्नुपर्छ र प्रतिपक्ष नेपाली काङ्ग्रेसले अहम भूमिका खेल्नुपर्छ। यदि ऊ साँच्चै प्रतिपक्ष हो भने, होइन ऊ पनि सरकारको सपोर्टर हो भने पछाडि जनताले त्यसको फैसला गर्नेछन्। र अर्को कुरा हाम्रो के छ भने भ्रष्टाचारका विरुद्धमा अब हामीले नागरिक स्तरबाटै उठ्नुपर्छ। भ्रष्टाचारका जति पनि ठुल्ठुला स्क्यामहरू छन्, जति पनि ठुल्ठुला स्क्यामहरू छन्, त्यो स्क्यामको तपाईँले राज्यले स्वतन्त्र छानबिन गरेर अख्तियार अनुसन्धान आयोगका आयुक्त राजनारायण पाठक लगायत सम्पूर्ण पछाडिका भ्रष्टाचारमा जोडिएका सम्पूर्ण व्यक्तिहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ। कानुन राज्यको दुईटा हुनु हुँदैन, ठुलालाई एउटा कानुन, सानालाई एउटा कानुन हुँदैन। कानुनको बराबरी अधिकार र हक दिनुपर्छ र देशद्रोही र राष्ट्रद्रोहीलाई तपाईँको खुला राजनीति गर्न दिन हुँदैन, उनीहरूलाई कानुनी कटघरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग त्यो हो। सीके राउतले जो पार्टी खोल्नु भएको छ, सीके राउतको पार्टी भनेको देशका हितमा हुँदैन। नागरिकता संशोधन गरेर देशलाई टुक्र्याउने एउटा खेल सुरु भएको छ। सीके राउतलाई फेरि पनि मुद्दा लगाएर उसलाई तपाईँको कानुनी कटघरामा उभ्याउनुपर्छ। राज्यलाई देशद्रोहीलाई टुक्रा पाराउने अधिकार कसैको पनि छैन। जनमत पार्टी जुन जनमत सङ्ग्रहको कुरा गर्नुहुन्छ त्यो जनमत सङ्ग्रह कहिले गर्नै दिन हुँदैन र हुँदा पनि हुँदैन, सरकारले कारवाही गर्नुपर्छ। यदि राजद्रोह र देशद्रोहको मुद्दा लगाइयो भने के हुन्छ? 10 वर्ष जेल सजाय हुन्छ भने सीकेलाई 6 महिनाभन्दा पनि जेल सजाय किन भयो? भनेपछि देशमा दुईवटा कानुन हुनु हुँदैन, देशमा एउटा मात्र कानुन हुनुपर्छ जुन संविधानको धारा अनुसार संविधानमा बस्न पाउने अधिकार हुन्छ। राष्ट्रपति पनि संविधानभन्दा ठुलो हुन्न, संविधानको कदर सबैले गर्नुपर्छ।
ओके, यो होली वाइनको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
हामी के छौँ भने सनातन हामी हिन्दू, बौद्ध, किराँत धर्म मान्दछौँ, तर जुन इसाईकरणको नाममा पछिल्लो पटक राज्यका ठुला ठुला अङ्गलाई जुन हिसाबले तपाईँको युज गर्न खोजिएको छ, जुन होली वाइन खाइएर देशमा इसाईकरण गरिएको छ, राज्यलाई विभेद बनाएर भोलि आपसी द्वन्द्व निम्त्याउनका निमित्त यो गरिएको छ। म कसरी भन्छु भने हिन्दू र मुस्लिमको दङ्गा भनेको तपाईँको सिन्ध प्रान्तबाट सुरु भएको, जो वर्षौँ पहिले भएको, आजसम्म पनि उनीहरू बिचको मनमुटाव छ। भनेपछि इसाईहरू भोलि देशमा छिराएर राष्ट्रभित्र हिन्दू बाहुल्यता अर्थात् तपाईँको बौद्ध धर्म छ हाम्रो, जुन किराँत छ, जुन तपाईँको हाम्रा पहाडका विभिन्न धर्म छन्, नेपालको जुन धर्म छ त्यो धर्मलाई मासेर विदेशी धर्मका आधारमा नेपाललाई तपाईँको आपसी द्वन्द्व भिडाउने जुन योजना छ त्यो योजनाको अन्त्य हुनुपर्छ। र इसाईका जुन चर्चहरू छन् अहिले प्रचार गर्छन्, तपाईँको धर्मको प्रचार गर्ने मान्छेलाई कानुनी कटघरामा उभ्याउनुपर्छ र जति पनि घर घरमा चर्चहरू खोलेका छन् ती चर्च सरकारले तपाईँको भत्काउनुपर्छ।
ओके, यो एनसेल कर ठगी काण्ड मतियारलाई कारबाही गर भनेर भन्नुभएको छ सर, यसलाई चाहिँ कसलाई चाहिँ केन्द्रित गर्न खोज्नु भएको यसले चाहिँ?
एनसेलमा के छ भने एनसेलमा हामीले मुद्दा लड्यौँ र त्यो मुद्दा हामीले जित्यौँ। यसमा सबभन्दा ठुलो सम्माननीय सर्वोच्च अदालतलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने राज्यले गुमाइसकेको 70 अर्ब रुपैयाँ राज्यमा आयो। यसमा डाक्टर सुरेन्द्र भण्डारी लगायतको सम्पूर्ण टोलीलाई हामी आभारी गर्छौँ। र एनसेल काण्डमा अहिलेसम्म पनि उसले हामीले मुद्दा जितिसके पनि सरकारले त्यो पैसा उठाउनु पर्ने, उठाउनलाई कुनै पनि लबिङ थालिएको छैन। त्यो अधिकार सरकारसँग हुन्छ। सरकारले यदि त्यो पैसा उठाएन भने तपाईँको जुन एनसेलले बारम्बार भन्दै आइरहेको छ मैले चन्दा दिएँ पार्टीहरूलाई, ती चन्दा मैले फिर्ता पाएपछि मात्र मैले कर तिर्छु भनेको छ, कर बुझाउँछु भनेको छ। ती जसले चन्दा लगे राज्यको दोषद्रोहीको लागि जुन जुन पार्टीले चन्दा लगे तिनीहरूलाई तपाईँको सरकारको मापदण्ड अनुसार कारवाही गर्नुपर्छ। र एनसेलले जुन 70 अर्ब तिर्नुपर्ने हो त्यो अबको एक वर्षभित्र तिरिसक्नुपर्छ।
यसको लागि तपाईँले यो आजैदेखि पहल चाल्दै हुनुहुन्छ होइन?
किनभने हामी पहिला मुद्दा लड्यौँ, पहिलो हाम्रो पाटो भनेको कानुनी आधार थियो, कानुनी आधारमा हामीले त्यो मुद्दा जित्यौँ।
एनसेलले कर अब तिर्नुपर्ने भयो, आज या भोलि पर्सि जहिले भयो भने तिर्नुपर्ने भयो। अब कुरा के रहन्छ भने त्यो पैसा सरकारी खातामा आउने कहिले भन्ने कुरा रहन्छ। त्यो उठाउने अधिकार नेपालका अर्थमन्त्रीलाई छ, नेपालको सरकारलाई छ, तर सरकार त्यसमा ढिला गरिरहेछ अनि सरकार त्यसमा केही कमिसन खान पाइन्छ कि भनेर लागिरहेछ। सरकार लगायत विपक्षी दलका मान्छे पनि लागिरहेछन्। राज्यलाई 70 अर्ब घाटा हुँदाखेरि देशमा तपाईँको कति बेरोजगारी हुन्छ? राज्यमा यदि 70 अर्ब आयो भने अहिलेका संरचना ठ्याक्क डबल हुन्छन् भने यति विकासका कुरामा राज्य चुप छ, विपक्ष पनि मौन छन् र यो एक वर्षभित्र तिर्नु सक्नुपर्छ। एक वर्षभित्र तिरेन भने पछाडि एनसेलको हामी बहिष्कार सुरु गर्छौँ नेपालमा।
ओके, यो सुनकाण्डका ठुला माछा सार्वजनिक गरी कारबाही गर भनेर भन्नुभएको छ, कसलाई भन्न खोज्नु भएको त्यो ठुलो माछा चाहिँ को को?
सुनकाण्डमा त अब अहिले हामीले पछिल्लो पटक तपाईँहरूले पनि बुझ्नुहुन्छ, सम्माननीय सभामुख पनि जोडिनु भएको छ।
भरिया भेट भएको
भरियालाई मात्र कारबाही गर्ने हो कि त्यसका ग्रान्ड डिजाइनरलाई पनि कारबाही गर्नुपर्छ। सम्माननीय सभामुख पनि दुई तीन पटक तपाईँले देखिराख्नु भएको छ, सुनकाण्डमा उहाँ प्रत्यक्ष जोडिनु भएको छ र लगतै तपाईँको सुनकाण्डका दोषीहरू बिचबिचमा हिडन गर्ने पाटो भएको छ, उनीहरूलाई सार्वजनिक गर्नुपर्छ। किनभने सानसाना मान्छे मात्र होइन, ठुला मान्छेलाई पनि कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग छ।
यसमा को को छन्? तपाईँहरूले लिस्ट बनाउनु भएको छ, योले चाहिँ यसरी गरिराखेका छन् तर यिनीहरू चाहिँ बाहिर आएन भन्ने खालको।
सरकार र विपक्षका मान्छे छन्, किनभने सुनकाण्डमा देशमा राजस्व गरेर चुनाव खर्च गरेर कार्यकर्तालाई बाँड्ने काम गर्छन्। अहिलेका सरकारका मान्छे पनि छन्, सरकारभन्दा विपक्षका मान्छे पनि छन्। किनभने सरकार र विपक्ष एउटै हुन्। कसरी भनेपछि तपाईँको उनीहरू केही मिलेर खानुपर्छ, संसदको भत्ता बढाउनुपर्छ भने मिल्छन्, तर यदि संसदको भत्ता बढाउँदा देशको कुनै विकासको कुरा गर्नुपर्छ भने उनी आफूलाई फाइदा छैन भने विपक्षमा मुद्दा गर्छन्।
मिल्छ,
त्यो चाहिँ सरकार र विपक्ष दुइटै मिलेर तपाईँको सुनकाण्ड मचाएका छन्, यिनीहरूलाई कारबाही हुनुपर्छ। जुन सरकारका ठुला ठुला मान्छेदेखि लगेर अहिले विपक्षका ठुल्ठुला मान्छेलाई पनि कारबाही हुनुपर्छ। म यति भन्न चाहन्छु।
ओके, यो निर्मला हत्याकाण्डको दोषीलाई तत्काल कारबाही गर भनेर भन्नुभएको छ, यो हामीले खोजी गरिरहेको छौँ तर भेटाएको छैन भन्ने खालको कुरो आइरहेको छ, यो के छ?
म एउटा कुरा के भन्छु, उहाँ सरकारले कुनै पनि खोजी गरेको मान्छेलाई भेटाएन, म यसमा केही पनि भन्नेवाला छैन, किनभने सबै कुरा सम्भव हुन्छ भन्ने पनि छैन। तर निर्दोष मान्छेलाई दोषी हो भन्दै जबरजस्ती त गर्न पाइँदैन नि। भने जुन जुन मान्छे निर्दोष मान्छेलाई यदि त्यो भेटाउँदैन भने निर्दोष मान्छेलाई लगेर जुन मेन्टल हरासमेन्ट गरेको छ, जुन तपाईँको प्रहरीले तपाईँको उनीहरूलाई तपाईँको प्रहरी भनेको देशको सुरक्षाको लागि बस्या हो, नागरिकको सुरक्षाको लागि बस्या हो, नागरिकको सुरक्षा गर्ने मान्छे रक्षक नै भक्षक भएको छ, ती सम्बन्धित मान्छेलाई कारबाही गर्नुपर्छ र गृहमन्त्रीले यसको जवाब स्पष्ट दिनुपर्छ। किनभने गृहमन्त्री देशको प्रमाण नष्ट गर्नुभएको छ, गृहमन्त्रीज्यूले यसको जवाब दिनुपर्छ र यदि कारबाही हुन्छ भने यसमा जुन जुन संलग्न मान्छे छन् तिनीहरूलाई कारबाही हुनुपर्छ।
प्रमाण नष्ट गरे त
तपाईँहरूको विचारमा चाहिँ के छ, कसको चाहिँ यसमा ठुलो हात रहेको छ होला? अहिलेसम्म कसैले पत्ता लगाउन सकेका छैन।
यसमा भनेको सरकारका मान्छे यति नहुँदासम्म एसएसपीले यति ठुलो हैसियत र क्षमता राख्दैनन्, किनभने यो कानुनी राज्य हो। कानुनी राज्यमा नेपाल प्रहरीका दुईजना पूर्व आइजिपी नै जेल बसेको काण्ड छ यहाँ, र नेपाल प्रहरीका तत्कालीन तपाईँको वर्दीवाला एसएसपी पनि जेल बसेको काण्ड छ, र अझ त्यस पछाडि गएर नेपाल एपिएफका डिआइजी सहित तपाईँको रङ्गिया सहित जेल बसेको काण्ड छ। एउटा प्रहरीको एसपीको यति धेरै ठुलो क्षमता हुँदैन, यसमा सरकारका मान्छे डाइरेक्टली संलग्न छन्।
यो मदन भन्डारी हत्याकाण्डको दोषी सार्वजनिक गर भनेर तपाईँहरूले पनि यहाँ एकदमै जायज माग चाहिँ उठाउनु भएको छ र यो सबैजनाले
यो मलाई राष्ट्रपतिलाई, सम्माननीय राष्ट्रपतिलाई एउटा क्वेसन चाहिँ नखडा हो। मदन भन्डारीको हत्याकाण्ड भइसकेपछि रेलिङ भाँचिएका थिए, मदन भन्डारी हत्याकाण्ड हामी सरकारमा गएर यिनीहरूको विरोध गर्छौँ। आज त्यही रेलिङ भाँच्ने प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र त्यही मदन भन्डारीको धर्मपत्नी विद्यादेवी भण्डारीले यदि मदन भन्डारी हत्याकाण्डको यदि पर्दाफास गर्न चाहनुभयो भने नेपालको कुनै पनि निकायले रोक्दैन, किनभने सबैभन्दा ठुला अन्यायमा उहाँ हुनुहुन्छ।
रोक्दैन, गाह्रो छैन।
यदि मदन भन्डारी हत्याकाण्ड यो यदि छलफल भएन भने राष्ट्रपतिमाथि नै शङ्काको घेरा हुन्छ।
अमर गुरुङलाई मार्ने मान्छेलाई चाहिँ नि अगाडि ल्याएपछि त प्रश्न भइहाल्छ। अमर गुरुङ,
के छ यो मदन भण्डारीको हत्यारा साँच्चीकै विद्यादेवी भण्डारीले निकाल्न नखोज्या हो सर, के छ?
अमर लामा,
विद्यादेवी भण्डारीले निकाल्न नै नखोजेको, यदि खोजेपछि अहिले कसले रोक्छ विद्यादेवी भण्डारीलाई? सबैलाई थाहा छ नि, देशको सबैभन्दा सर्वोच्च पदमा विद्यादेवी भण्डारी हुनुहुन्छ र त्यसपछि देशको प्रधानमन्त्री पदमा उहाँकै पार्टी नेकपा अहिले सरकार चलाइरहेछ भने यतिखेर उहाँले सार्वजनिक गर्न चाहनु भने कसैले रोक्नेवाला छैन।
त्यस्तै गरी यो अर्को पोइन्ट छ, यो के हो, सांसदको घर भाडा स्वकीय सचिव इन्धन काण्डमा संलग्नलाई चाहिँ कारबाही गर भनेर भन्नुभएको छ।
त्यो त कारवाही गर्नै पर्छ, किनभने राज्यको स्रोत दुरुपयोग गर्ने भन्ने अधिकार कसैलाई पनि छैन। तपाईँले मिडियामा देख्नु भएको छ, विभिन्न सांसदले काठमाडौँ घर हुँदा पनि भत्ता लगाएका छन्। राज्यले जनताले तिरेको करमाथि हालिमाली गर्न पाउने अधिकार कसैको पनि छैन।
जसले नियम बनाउँछ उसैले उल्लङ्घन गर्न कहाँसम्मको जायज कुरा हो?
यो शिक्षा र स्वास्थ्य सेवा गुणस्तरीय र निशुल्क गर भनेर भन्नुभएको।
निशुल्क हुनुपर्छ। कसरी भने एकजना नागरिकले 98,500 भन्दा बढी कर तिर्छ, एकजना सामान्य नागरिकले, सबैभन्दा अहिले सुकुम्बासी भन्छ उसले नै 98,500 कर तिर्छ। तपाईँ सोच्नु होला कर कसरी तिरिरहेछ? हामी कपडा किन्छौँ कर लाग्छ, खान्छौँ कर तिर्छौँ भनेपछि एकजना मान्छेले अटोमोबाइल्स किन्यो भने पछाडि तपाईँको या एउटा बाइक किन्यो भने पछाडि तपाईँको त्यसको 100% कर तिर्छ। एकजना मान्छेले गाडी किन्यो भने त्यसको 298% कर तिर्छ। भने यत्रो राज्यलाई कर पनि तिर, शिक्षा पनि नपाउने, स्वास्थ्य पनि नपाउने कर केका लागि तिर्ने? करै नतिर्दा हुन्छ।
मेरो भन्नु यति छ।
ओके, त्यस्तै गरी यो डाक्टर गोविन्द केसीको माग पुरा गर भनेर पनि भन्नुभएको छ, तर विभिन्न कुरामा चाहिँ आलोचित पनि भइराख्नु भएको छ कि?
डाक्टर गोविन्द केसीले उठाएका जुन स्वास्थ्य क्षेत्रमा सुधारको कुरा छ त्यसको माग पुरा गर्नुपर्छ। किनभने यदि गोविन्द केसीका त्यो माग पुरा नगर्नेले प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री प्रचण्डले स्वास्नीलाई अमेरिका उपचार गराउन लानुभयो। यदि गोविन्द केसीका माग पुरा भइदिए भए उहाँको स्वास्नी त अमेरिका लिनु पर्दैन थियो नि, नेपालमै राखेको हुन्थ्यो। किनभने स्वास्थ्य क्षेत्र सबैका लागि बराबर हुनुपर्छ।
सरकारले सम्झौता गर्ने, सम्झौता विपरीत काम
धन्यवाद।
हस्, thank you so much.
नगर्ने, यो पनि गल्ती हो।
तर मैले आज यहाँ सुरु गर्न खोजेको कुरा के हो भने नेपालमा भएको सबभन्दा ठुलो भ्रष्टाचार, जहाँ अरबौंको भ्रष्टाचार भयो, अरबौं रुपियाँको कर छली गर्ने काम भयो, एनसेलले लगभग मुलुकलाई 75 अरब रुपियाँ तिर्नुपर्नेछ। सुखदेव भट्टराई जो पहिलाको कामु महालेखा परीक्षक हुनुहुन्थ्यो, उहाँले नै यो एनसेलको प्रकरणलाई सार्वजनिक गर्नुभयो, नागरिकहरू समक्ष ल्याउनुभयो। उहाँले नै महालेखा परीक्षकको प्रतिवेदनमा एनसेलले कसरी कसरी कर छली गर्यो र त्यो कसरी सरकारले लिन सक्छ, हाम्रो कानुनी व्यवस्था के हो र कसरी लिनुपर्छ भन्ने कुरा आम नागरिक समक्ष अगाडि ल्याइदिनु भयो। उहाँले नै ल्याएको कारणले गर्दाखेरि हामी अदालतमा मुद्दा लिएर गयौँ र अदालतले साहसिक निर्णय गर्यो, जसका लागि हामी अदालतलाई धन्यवाद पनि दिन चाहन्छौँ। र त्यही निर्णयको कारणले आज लगभग सुखदेव सरले बताउनु नै हुनेछ, लगभग 90 अरब रुपियाँ अब यो राज्यमा आउँदैछ। यति ठुलो कार्य जसले शुभारम्भ गर्नुभयो, एउटै व्यक्तिले लड्नुभयो, त्यो व्यक्तिको नाम हो सुखदेव भट्टराई। हामी सबैले उहाँलाई ताली बजाएर धन्यवाद दियौँ। र म गुरुजीलाई दोसल्ला ओढाएर सुखदेव सरलाई अभिनन्दन गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई माला अर्पण गरिदिनको लागि म बालकृष्णजीलाई अनुरोध गर्दछु। र म सुखदेव सरलाई दुई शब्द बोलिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद डाक्टर सुरेन्द्र भण्डारी सर र यहाँ उपस्थित हुनुभएका नगरवासी मान्यजन, विभिन्न विधाबाट पाल्नुभएका व्यक्तित्वहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। राज्यले विभिन्न भ्रष्टाचारका क्रममा यो राजस्व प्रकरणहरू चाहिँ नि सार्वजनिक रूपमा नआउने अनि अलिकति माथिको जो राज्य सत्तामा रहन्छन् उनीहरूलाई अलिकति चलखेल नगर्न सजिलो हुने रहेछ। यही एनसेल प्रकरण कर प्रकरणमा 12औं पटकसम्म कर छली भयो र तत्कालीन जुन राजस्व प्रशासकहरूले यो अफसोर कारोबार हो, कर लाग्दैन भनेर बढुवा गर्नुभयो। त्यसै क्रममा लामो समयदेखि यसमा आयकर कानुनले चाहिँ नि व्यवस्था गरेका छैन, यो कर लाग्दैन भनेर चाहिँ नि राजस्व क्षेत्रका विज्ञहरू विभिन्न यसमा आयकरको जुन ज्ञाताहरूले चाहिँ यो कर लाग्दैन, लगाउनु हुँदैन भनेर यसलाई प्रवर्धन गर्नुभयो। तर त्यतिखेर तत्कालीन मन्त्री परिषदले पनि यो कर नलगाउनको लागि त्यतिखेरका अर्थमन्त्री, त्यतिखेरका प्रधानमन्त्रीले क्याबिनेटमा राख्नुभयो यो कुरो। कुरो के भनेदेखि चाहिँ नि टेलियासोनेराले बेचेर गइसक्यो। टेलियासोनेरा 16 डिसेम्बर 21 सन् 2016 डिसेम्बर 21मा बेचेर गयो, 31मा खारेज भयो। ऊ खारेज भएर नर्वे गइसक्यो। नर्वेको त्यो जुन टेलियासोनेरा खारेज भयो, त्यसपछि आएर फिनल्यान्ड र नेदरल्यान्ड चाहिँ नि पार्ट बाँकी थियो। उसले मलेसियन एक्जिटालाई बेच्या हो। खारेज भएको निकायलाई कर लगाउनु पर्छ भनेर मन्त्री परिषदले निर्णय गर्न खोजे। हेरौँ है, बुझ्नुपर्ने कुरो यहाँ छ। कसरी तिर्छ उसले, कसरी सम्भव छ? यो सम्भवै थिएन। त्यस स्थितिमा विभिन्न ठाउँबाट विभिन्न ऊहरू अब्सट्याकल मलाई आयो। अर्थ मन्त्रालयका उच्च पदाधिकारी मबाट आउनुभयो, यो लगाउनु मिल्दैन भनेर। मैले आयकर कानुनले प्रश्न व्यवस्था गरेको छ, यो लगाउनुपर्छ भने एनसेल एउटा भयो। त्यसपछि कर फर्चट आयोगमा 2033 कानुन समारोह गरेको 30 अर्बको प्याकेज थियो, त्यसमा एकजना कर प्रशासकलाई लगेर जुन थुन्यो पनि अख्तियारले गर्यो। त्यस्तै अर्को भ्याट फिर्ता 54 अर्बको प्याकेज थियो, जुन अहिलेको अर्थमन्त्रीजीले खारेज गरिदिनु भयो, यो अनुचित हो भनेर।
हामीबाट कर उठाउने, व्यापारीलाई फिर्ता दिने। हेर्नुहोस् है कतिसम्म नाजायज, संसारमा 180 राष्ट्रमा नभएको कानुन प्रयोग गर्ने यिनीहरू। विगतका अर्थमन्त्रीहरूले व्यापारीसँग नजिक हुनको लागि चाहिँ नि यो भ्याट फिर्ता प्याकेज लागू गरेको। तर अहिलेको अर्थमन्त्रीलाई धन्यवाद दिनुपर्छ, उहाँले खारेज गर्नुभएको हो, उहाँले हिम्मत गर्नुभएको हो। त्यसै गरी अब कर फर्चट आएको पनि 11औं 12औं चोटि भइसक्यो। म अलिकति एनसीमै प्रवेश गर्छु फेरि। मैले यो प्रकरणहरू रिपोर्टमा राखेको, महालेखा परीक्षकको 54औं प्रतिवेदनमा राखेर सम्माननीय राष्ट्रपतिज्यूमा लगेर त्यसपछि हामीले यो संसदमा गएको छ। संसदमा सांसदहरू अहिले जति हुनुहुन्छ उहाँहरूको हात हातमा छ त्यो रिपोर्ट। र अनि त्यसपछि हाम्रो डाक्टर सुरेन्द्र भण्डारी र डाक्टर द्वारिकानाथ ढुङ्गेल सरसँग मेरो भेट भयो र हामी अब यसले काम चल्दैन भनेर हामी सर्वोच्च गयौँ। सर्वोच्चले अहिले यतिखेर चाहिँ यसलाई एउटा आदरपूर्वक उसले चाहिँ नि हेरेको छ, गम्भीरतापूर्वक लिनुभएको छ अहिलेको प्रधान न्यायाधीशले, र यो तिर्नुपर्छ भन्ने अर्थमा लगाएको छ। अब त्यतिखेर संसदीय समिति जुन मुख्य संसदको एउटा जमिन देशमा एउटा संसदीय समितिमा लगेर यसलाई चाहिँ नि संसदीय विकास समितिमा कर लाग्दैन भनेर उ गरिदिनु भयो त्यतिखेर, र संसदीय समितिमा आन्था भयो र संसदले चाहिँ नि अर्थ समितिले यो कर लगाउनु पर्छ भनेर परिपत्र पनि गरेको थियो पहिला। अनि सञ्चार मन्त्रालय, अर्थ मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि उद्योग विभाग, दूरसञ्चार प्राधिकरण, आधा दर्जन भन्दा बढी निकायलाई परिपत्र गर्यो। उसले निर्णय गरेर यो यसको लागि यो कर नलगाउनुको लागि चाहिँ कसले उरेको छ, भूमिका खेलेको छ, यसमा कारवाही गर भनेर चाहिँ नि लेख्यो। तर त्यसलाई निकम्मा बनाइयो, त्यो कुनै पनि अर्थ भएन। अनि त्यसपछि हाम्रो पासमा आएपछि हामीले रिपोर्टमा राख्यौँ। रिपोर्टमा राखेपछि अब सुरुमा जति थियो यो आयकर कानुनले चाहिँ नि बेलामा नतिरेमा त्यसलाई डबल गरेर जाने, सुद जरिवाना गरेर डबल गरेर जान्छ। अब अहिले कर प्रशासकले जुन अहिलेको कर प्रशासकजीले चाहिँ नि यो सर्वोच्चबाट हामीले मुद्दा राख्दाखेरि 60 अर्ब 71 करोड थियो भने अहिले 75 अर्ब 38 करोड भन्नुभएको छ अहिले मुद्दा छिन्दा, एक वर्षपछि मुद्दा छिन्दा है। त्यसपछि आएर यसमा यो त एक्जिटाको जुन टेलेसोनेरिया 80% विदेशी ग्रुप हो। यसमा नेपालका, म अझ यहाँहरूलाई अवगत गर्छु, नेपालका ठुला दलका शीर्ष नेताहरू, ठुला अर्थमन्त्रीहरूले बारम्बार 3-4 जना अर्थमन्त्रीले नलगाउन प्रयास गर्नुभएको थियो, उहाँहरूलाई टाउको दुखाइ भएको छ। विदेशबाट, मलेसियाबाट पैसा आउँछ अब नेपालमा, यहाँ संहिता कार्यान्वयन गर्नु पर्यो। यहाँ चाहिँ नि सांसदज्यूहरूलाई चाहिँ नि के त्यो नाजायज सुविधाहरू विभिन्न लिएका पत्र पत्रिका यहाँहरूले हेर्नु, त्यस्ता खर्चहरू गर्न त पैसा आउँछ नि, तर बुढी मरी भन्दा नि काल पल्की भन्ने छ। भोलिको दिनमा यसरी ठुला कर जुन बहुराष्ट्रिय कम्पनीलाई कर नलगाउन एउटा राज्य सत्ताले माथिबाट भूमिका खेलेको थियो, भोलिको दिन त्यो चाहिँ नि रहेन। अब एउटा के भने नाजायज यिनीहरूको घ्याम्पो फुटिया छ, भोलिको दिन अब त्यो माटोको भाँडो जोडिँदैन। र एउटा सुरुवात भइसकेको छ, इन्डियन कम्पनी एउटा लिक्वेर कम्पनीले यो पुँजीगत लाभ कर तिरेर गएको छ। यी कानुनका लुपहोलहरू यसरी लुकाएर तपाईँको चाहिँ नि भ्रष्टाचारको गरिन्छ। जस्तै अब यसमा 20% जुन भावना श्रेष्ठको थियो, निरञ्जन गोविन्द वैद्य, त्यसको 12-14 अर्ब हुन्छ। त्यसै गरी अर्को तपाईँको चाहिँ नि 3 अर्ब 29 करोड मुद्दैमा छ। यो एकजना धनी जुन व्यापारी धनाढ्य हुनुहुन्छ उहाँको गरेर करिब करिब 1 खर्बको हाराहारी छ। यो 1 खर्ब हुन खोज्छ। हेर्नुहोस् है, राज्यको ढुकुटीमा आउने पैसाको लागि सत्ता समाउने उ गर्ने अनि यसमा विरोध गर्ने, यो लाग्दैन कर भनेर कर प्रशासकहरूलाई चाहिँ हात लिने, यस्तो मुलुक भइरहेको छ एकातिर। यो अलिकति त्यसपछि अब मुलुकमा भ्रष्टाचार कसरी गइरहेको छ, भ्रष्टाचारको यो प्याकेज भएको म अलिकति उ गर्छु, इङ्गित गर्छु। ट्रस्ट जुन राजाको हिजो सम्पत्ति ट्रस्ट ऐन 2064 चाहिँ तपाईँको के गरेको थियो भनेदेखि त्यो सम्पत्ति सबै 11 जिल्लामा 21,000 रोपनी जग्गा तपाईँको चाहिँ राज्यको सम्पत्ति बनाउने अनि यसलाई चाहिँ नि एउटा शिक्षा र स्वास्थ्य बाहेक अन्य त प्रयोग गर्न पाइँदैन भन्ने किसिमले कानुन बनायो ट्रस्ट ऐन 2064। त्यसलाई हालै दुई तिहाईको सरकारले हालै यतिखेर त्यसलाई संशोधन गरेको छ। कसरी संशोधन गरेको छ भनेदेखि त्यस्तो ऐनलाई संशोधन गरेर अब त्यो चाहिँ नि त्यो सम्पत्ति चाहिँ नि कसैलाई लिजमा दिन सक्ने। लिजको उदाहरण भन्छु, मैले 2000 जुन 54औं प्रतिवेदनमा महालेखा परीक्षकको हैसियतले 54औं प्रतिवेदनमा राखेको थिएँ, त्यो प्रतिवेदनमा नै आएको थियो। यो चन्द्रागिरी हिल्स चाहिँ नि प्रति वर्ष प्रति रोपनी हेरौँ है 254 रुपियाँमा चाहिँ नि भाडामा दिएको छ। भनेपछि अब त्यसै गरी ट्रस्टको सम्पत्ति नागार्जुन वन, तपाईँको चाहिँ नि रत्न मन्दिर पोखराको पर्यटकीय क्षेत्र, त्यसपछि यहाँ गोकर्ण सफारी पार्क, त्यसै गरी यहाँ उसको विभिन्न ठाउँका अब यसरी चाहिँ जाने यो खुलासा भइरहेछ। एक किसिमले यसले गर्दाखेरि चाहिँ एउटा राज्यको ठुलो सम्पत्ति चाहिँ यसरी के भने मन्त्री परिषदले एकातिर निर्णय गरिदिने, गेजुवा जस्ता चाहिँ नि तपाईँको 2 खर्ब 69 अर्ब 59 अर्ब चाहिँ नि इस्टिमेट भएकोलाई ट्र्याक बेलले चाहिँ नि इस्टिमेट गरेकोलाई अहिले सरकारले बढाएर 3 खर्बमा ठेक्का दियो। हेर्नुहोस्, 3 खर्बमा भनेपछि राज्यलाई सरासर अपव्यय बनाएर यो तलका जनताले बुझ्दैनन्, यिनलाई थाहा छैन भनेर चाहिँ नि, तर हिसाब गर्ने र लेखाजोखा गर्ने गर्छ नि, त्यसमा तपाईँको 30औं 40औं अर्ब राज्यलाई अपव्यय पारेर चाहिँ नि बुढी गण्डकी दिइएको छ। त्यसै गरी अब ट्रस्ट एनले चाहिँ तपाईँको मैले भने 254 रुपियाँमा चाहिँ त्यो दियो भने जस्तै यसै गरी भोलिको लागि सजिलो गरिएको छ। अनि मन्त्री परिषदमा लगेर यो अख्तियार लाग्दैन, ऊ लाग्दैन भनेर निर्णय मन्त्री परिषदमा गराइन्छ। त्यो मन्त्री परिषदमा ठेक्कापट्टा सम्बन्धी जति निर्णय हुन्छ, यहाँहरू सर्वसाधारण आदरणीय दाजुभाइलाई म के निवेदन गर्छु भने त्यो सिधै भ्रष्टाचार हो। भोलि सरकारले त्यसमा कुनै पनि ऊ समाउन सक्दैन, ऊ अख्तियार लाग्दैन भनेर मन्त्री परिषदलाई निर्णय गराइन्छ। यावत ठेक्कापट्टा अहिले त्यो प्याकेज गएको छ 25 अर्ब 24 अर्बभन्दा माथिको ठेक्का अहिले ड्राफ्टै भएको छ यिनीहरूको। अब विभिन्न बहुराष्ट्रिय कम्पनी भन्छन्, विभिन्न ऊ भन्छन्, अहिले विदेशी लगानी सम्मेलन भन्छन्, यो थाहा छैन जनताहरूलाई। 24 अर्बभन्दा माथिको चाहिँ नि सिधै मन्त्री परिषदले, त्यसमा प्रधानमन्त्रीज्यू अध्यक्ष बस्नुहुन्छ, अनि योजना आयोगका उपाध्यक्ष अनि मुख्य सचिव लगायत सम्बन्धित मन्त्री गरेर त्यो समिति हुन्छ, त्यहाँबाट दिने किसिमले अहिले ड्राफ्ट भइरहेको छ। हिजो पञ्चायतकालमा पनि ठेक्कापट्टा हुन्थ्यो कुनै पनि काम दिनलाई, कुनै ठेकेदारलाई दिनलाई। अब अहिले यसरी चाहिँ कानुन आइरहेको छ। मैले यहाँलाई यो विनम्र निवेदन के गर्छु भने मैले कसैलाई इङ्गित गरेको छैन, कानुनमा यसरी चाहिँ लुपहोल राखेर भ्रष्टाचार बढाइएको छ, यो कुरो सर्वसाधारणलाई अवगत छैन, कुरा धेरै छन् यी कुराहरू। त्यसले गर्दा अहिले मलाई इङ्गित गरिसकेका हुनाले यहाँहरूसँग फेरि एकचोटि म नमन गरेर सत्यम वर्त सत्य पर त्रिसत्य सत्य सत्य सत्यवेणी सत्यम नेत्र सत्य अमृत सत्यात्मा त्वाम शरणं प्रपन्ना सत्यम धीमहि सत्यमय जयते। इन्डियाको झन्डाले सत्यमय जनता 1 अर्बले स्वीकारेको छ, हाम्रो त्यस्ता कुनै उक्ति राख्दैनन्। ओम पूर्णमदम पूर्णमिदम पूर्णात् पूर्णच्च पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम सहनावतु सहनवतु सहवीर्य करवाय तेजस्वी नावधि मस्तु। ओम वाङ्मय मनसा प्रतिष्ठि मनोमय वाची प्रतिष्ठा। यो पूर्वीय दर्शनका असाध्यै महत्त्वपूर्ण कुरा हो। शरीर कच्चा उमेर अस्थिर नपर्खने कालो छ धर्म, व्यर्थै सुखमा हिरिक्क किन हुनु तँलाई मालुम छ कि त। कहाँ थियो बास अघि म को थिएँ, कसो गरी यो पिँजराको रूप लिँदो भए, कहाँ जानु छ मैले कुन साथ लिकन। छैन लोभ समान दुर्गुण, अरू चुक्ली ठुलो पाप हो, साँचो बोल्नु ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह बस्ने उसको घरै हो, यो भत्कँदा दुःख अवश्य हुन्छ, सुटुक्क सामान लिएर जान्छ। हस्, यति भन्दा यहाँहरूसम्म बिदा हुन चाहन्छु। परमात्मा नै नमः।